नमस्कार, फटाफट न्युज.कमबाट प्रसारण हुने कार्यक्रम फटाफट संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। आज हामी चुनावी सरगर्मीको विषयमा कुराकानी गर्नको लागि चुनाव लागिसकेको छ। आगामी यो मङ्सिर 4 गतेबाट अथवा मङ्सिर 4 गतेदेखि सम्पन्न हुने भनेर भन्दा पनि मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको यो प्रदेश तथा सङ्घीय निर्वाचनको पेरिफेरीमा रहेर यहाँ उम्मेदवारहरूसँगको भेटघाट कार्यक्रम अन्तर्गत आज एकजना उम्मेदवारसँग हामी कुराकानी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, जसले आफ्नो कलाकारिता जीवनमा प्रवेश गरिसकेपछि छोटो समयमै 200 भन्दा बढी चलचित्रहरूमा आफ्नो भूमिका निर्वाह गरिसक्नुभएकी, तर तीनवटा आफ्नो कार्यभार कलाकारिता, निर्माता र निर्देशक समेत रहेर काम र अनुभव बटुलिसकेकी एकजना प्रखर व्यक्तित्व, जो अहिले राजनीतिमा पनि निकै दिलचस्पी दिएर आजभन्दा केही वर्ष अगाडिदेखि अथवा 2074 सालदेखि राजनीतिमा लाग्नुभएकी व्यक्तित्व रेखा थापा हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीका लागि ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। रेखाजी, कार्यक्रममा स्वागत छ।
Thank you दाई।
निकै व्यस्त हुनुहुन्छ है, हामीलाई समय छुट्याउनु पनि साह्रै गाह्रो पर्यो तपाईँलाई।
दाईहरू पनि मलाई सहयोग गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। दाईहरूको निमन्त्रणामा म यहाँ आइरहेको छु।
त्यही हो।
दाईहरूको सेड्युल अनुसार चाहिँ अहिले मेरो चाहिँ खास चाहिँ 26वटा वडा पुग्ने मेरो प्लानिङ अन्तर्गत छ र 26वटा वडामा पुगेर चाहिँ त्यहाँको वस्तुस्थिति अझ ड्राफ्टमा बुझ्ने मेरो प्लान भएको भएर चाहिँ अलिकति यो 2-4 दिन चाहिँ म यसमा बढी बिजी हो। त्यसपछि त मलाई मिडिया सञ्चारकर्मीले रेखा थापा बनाइदिएको हो। म सञ्चारकर्मीप्रति म ज्यादा नै आभारी छु र मेरो चुनावी यात्रा भनौँ या राजनीतिक यात्रामा पनि सञ्चारकर्मीको ठुलो हात छ दाइ, तपाईँहरूको ठुलो हात छ मलाई रेखा थापा बनाउन। त्यसकारण तपाईँहरू रिसाउनु हुन्न होला जस्तो मलाई लाग्छ है।
होइन, रिसाउने त कुरा भएन, समय दिएर अलिकति हामीसँग हाम्रा जिज्ञासाहरू मेटिदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा।
समय हजुर हजुर हजुर
अहिले तपाईँ मोरङको क्षेत्र नम्बर 3 को उम्मेदवारको सिफारिस लिएर तपाईँ आइसक्नु भएको छ।
हजुर हजुर
तपाईँले आफ्नो उम्मेदवारी त्यहाँ दर्ज गराउने अगाडि बढिरहेको छ प्रोसेस है।
हजुर दाइ,
मङ्सिर 4 गते हुन गइरहेको यो सङ्घीय निर्वाचनतर्फको प्रतिनिधि सभातर्फको होइन, यो 3 नम्बर क्षेत्रमा तपाईँ आइरहँदा 2074 साल त उल्टिँदैन, जबकि तपाईँको नाम मतदाता नामावली तपाईँ सदस्य हुने पुरै चाहिँ चर्चा भइरहँदा मतदाता नामावली पनि नाम थिएन तपाईँको।
हजुर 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 हजुर। त्यतिखेर अलि उमेर पुगेन भनौँला। त्यतिखेरको चाहिँ अलिकति परिस्थिति अलिक फरक थियो। अब जीवनमा पहिलोचोटि भोट हालेको, अब उमेरले पनि धेरै कुराहरू ऊ हुन्छ, त्यस कारणले गर्दा त्यो रिपिट हुँदैन। त्यो ठुलो सबक भएको छ मेरो लाइफमा, मेरो लागि मात्र होइन, सारा जस्तो म जस्ता युवती, म जस्ता युवाका लागि पनि ए होइन रहेछ है, मतदान दिनु त भयङ्कर राम्रो कुरा रहेछ। मतदान भनेको त आफ्नो देश बनाउने, आफ्नो क्षेत्र बनाउने, आफ्नो ठाउँ बनाउने दान हो यो। यो दानका लागि हामी चाहिँ पछि केयरलेस हुनु हुँदैन रहेछ भन्ने मैले पनि त्यो
हजुरको केयरलेस पनाबाट सिक्नु पर्यो अरूले पनि होइन, मतलब सिक्नु पर्यो।
मैले पनि सिकेँ र मलाई लाग्छ अरूलाई पनि झड्का लाग्यो कि
किनभने उम्मेदवारी दिनेमा तर्खर भइसक्यो, पार्टीले उम्मेदवारको निर्णय गरिसक्ने बेलामा तपाईँको मतदाता नामावलीमा नामै छैन।
तर्खर गरेको थियो। त्यो त मेरो होइन दाइ, त्यो मेरो मात्र मिस्टेक होइन नि त। जुन पार्टीमा म आबद्ध भइसकेपछि पार्टीका मान्छेहरूले, पार्टीका जिम्मेवार व्यक्तिहरूले पनि रेखा तिम्रो के के छ प्रिपरेसन, तिम्रो के भनेर त सोध्नु त पर्थ्यो होला नि त। किनभने मेरो भत्तै आएको क्षेत्र थियो त्यो टाइममा त, अनि एउटा कला ब्याकग्राउन्डबाट आएको मान्छेलाई केही न केही सुझाव त दिनु पर्थ्यो होला नि त। मेरो मात्र मिस्टेक होइन, त्यो पार्टीको पनि मिस्टेक हो।
पार्टीलाई दोष त अब दिइरहँदाखेरि विभिन्न विषयलाई आफूले चित्त नबुझाएर होस् या तपाईँको आफ्नो परिस्थिति कारणले गर्दाखेरि 2074 सालदेखि अहिले 79 सालसम्म आइपुग्दाखेरि तपाईँले 3वटा एउटा संस्थालाई परिवर्तन गरिसक्नु भएको छ।
हजुर हजुर, होइन नि, यो चाहिँ रङ इन्फर्मेसन हो।
नेकपा माओवादी केन्द्र,
हजुर,
कमल थापा, पशुपति शमशेरको समूह हुँदै हुँदै अहिले राजेन्द्र लिङ्गदेनसम्म आइसक्नु भएको छ।
होइन होइन, त्यो त तपाईँहरूको मिस रिडिङ हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको 8 वर्ष भयो। म पार्टीमा रहँदा कोही फुटेर जान्छन्, कोही टुटेर जान्छन् भने त्यो मेरो समस्या होइन नि त। को कता जान्छन् भनेको म त यहीँ छु नि। त्यसकारण त म राजेन्द्र लिङ्गदेलको प्यानलबाट चाहिँ महामन्त्रीमा उठेको थिएँ। भनेको म गएको होइन नि त, उहाँहरूको को छुट्टिँदै छुट्टिँदै जानुभएको छ त उहाँलाई सोध्ने कुरा हो नि त, उहाँहरूले छुट्याउनु भयो।
लोकतन्त्र धर्मनिरपेक्ष हुँदै हुँदै राजतन्त्र र हिन्दू धर्मसम्म आइपुग्दाखेरिको यात्रामा तपाईँले यो राजनीति अनुभव कस्तो बटुल्नुभयो?
हजुर, समग्रमा हेर्ने हो भने मान्छेलाई तन्त्रले भन्दा पनि मान्छेलाई विकास र समृद्धिले बाँच्छ जस्तो मलाई लाग्छ। नेपाली जनतालाई तन्त्र मन्त्र भन्दा पनि नेपाली जनतालाई घाँस बाँस कपास र सुखी जीवनको आवश्यकता म देख्छु, खुसी जीवनको आवश्यकता म देख्छु। जति पनि म ठाउँमा पुगेँ मानिसहरूलाई तन्त्रसँग मतलब छैन, जुनसुकै तन्त्र आओस्, तन्त्र व्यक्ति त उही छन्। हिजो पञ्चायतकालमा कुर्सीमा बस्ने मान्छेहरू आज पनि छन् होइन। हिजो राजाको टाइममा मन्त्री प्रधानमन्त्री हुने शेरबहादुर देउवाहरू अहिले पनि गणतन्त्रमा त्यही भइरहेका छन् होइन। भन्नुको मतलब के हो भने म समग्रमा एकदम म यो राजनीति जुन परम्परागत भाषा र परम्परागत दिमागबाट चलेको युवा होइन, म यथार्थ र सत्यवादी मार्गमा हिँडेको छु। मलाई मेरो केन्द्रबिन्दुमा नेपाली जनताको आवश्यकता, नेपाली जनताले चाहेको चिजलाई सम्बोधन गर्ने एउटा राजनीति हुनुपर्छ भन्ने मलाई लाग्छ। र मेरो केन्द्रबिन्दुमा के छ भने अहिले व्यक्तिहरूलाई तन्त्रले बहुत निराश बनाएको छ, चाहे कुनै पनि तन्त्र होस्। हुनसक्छ गणतन्त्रले या लोकतन्त्रले मान्छेलाई एउटा मजबुत र आवाज ठुलो बनाउने एउटा भोल्युम भ्याक्युम दियो होला, तर अवस्था त उही छ नि त। व्यवस्था परिवर्तन भयो, मान्छे परिवर्तन भए, तर सत्तामा बस्ने मान्छे पनि तिनै छन् होइन। मैले देखेको आवश्यकता चाहिँ के हो भने नि दाइ, यो हामी एकदम लम्बे चौडै कुरा नगरौँ। मैले बोलिरहेको भाषा र मैले बुझाउनु पर्ने कुरा सानो बच्चालाई पनि के छ भने सपना देख, देश र राष्ट्रियताप्रति गर्व गर, राष्ट्रियता फर्काउने अभियानमा आबद्ध बन। हामी नेपाली भएर बाँच्न पाउनुपर्छ र हाम्रो देशमाथि कुनै पनि विदेशी शक्तिले खेलबाड गर्नु हुँदैन भन्ने प्रकारको दिमागमा हामीले लाउन कहिले पनि सकेनौँ। र मैले देखेको तपाईँले भने जस्तो एन्ड गरिदिइहालेँ यो कुरालाई। मैले सरसर्ती म पनि एउटा जनता हुनुको नाताले म के देख्छु भने यहाँ जनजातिलाई आफ्नो अधिकार सुनिश्चित र हामी जनजातिलाई जुन प्रकारको उधारो परिचय दिएर मूर्ख बनाइएको छ, दलित मुक्ति भएको छैन, महिला मुक्ति भएको छैन, यो सब एजेन्डा राजनीतिकरण गर्नका लागि उठाइएको एजेन्डा हो मात्रै भन्ने मैले बुझाएको छु। उहाँहरूले पनि योपल्ट बुझ्नुपर्छ भन्ने मेरो मान्यता।
यो एजेन्डा मात्रै सीमित रह्यो। एजेन्डा तपाईँलाई मन पर्यो?
उधारो भयो के होइन, उधारोमा पहिला मलाई मन पर्यो होइन, तर उधारो देखियो कि रियलमा क्रान्ति के त, रियलमा मान्छेलाई परिवर्तन कसरी गर्ने त, राजनीतिले परिवर्तन गर्ने हो नि त दाइ। तर राजनीतिले परिवर्तन गरेन। फर इक्जाम्पल क्षेत्र नम्बर 3 मा सुकुम्बासी समस्या समाधान गर्छु भनेर तपाईँले पहिला जिताएको प्रतिनिधिले अब योपल्ट आउँदै हुनुहुन्छ, समस्याको समाधान त भएको छैन नि त, हो होइन?
तन्त्रले के गर्यो होइन?
तन्त्रले के गर्यो होइन, त्यो सुकुम एक्ज्याक्टली।
तन्त्रले के गर्यो विचार?
अब 5 वर्ष बितिसकेपछि त्यही मुख लिएर फेरि भोट माग्न तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ, उहाँलाई यहाँको जनताले सोध्ने कि नसोध्ने, मेरो सुकुम्बासी समस्याको हल गरिस्? अनि 4-4 वर्षमा चुनाव हुने बेलामा 5-5 वर्षमा आएर एकछिन सीमित झुन्डहरूलाई फेरि यो नेता भयो, यसको 1 2 3 चौथो नम्बरकोले मात्रै खान पाउँछ। रियल भोटर र रियल भिक्टिम र रियल जसले चाहिँ मतदान दिएर जिताएको मान्छेले चाहिँ अधिकार पनि प्राप्त गर्दैन, उसलाई के व्यवस्था पनि हुँदैन। त्यो नेताको आसेपासे हुनेले मात्रै आफ्नो पेट भर्नका लागि ती गरिब र ती निमुखा, ती किसान, ती मजदुर मान्छेलाई प्रयोग गरिरहेछ। यो प्रयोगबाट मुक्त गर्नका लागि पनि रेखा थापा आएको हो।
तपाईँको यो मोरङको क्षेत्र नम्बर 3 को सँगसँगै मोरङको क्षेत्र नम्बर 6 सँग पनि तपाईँको नाम जोडेर कुरा आइरहेको थियो, त्यो अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ?
हजुर यस्तो हो दाइ, होइन यस्तो
तपाईँ अब मोरङ क्षेत्र नम्बर 3 नै रोज्ने हो कि 6 मा पनि जाने हो? अहिले त समय छ
म मोरङ क्षेत्र नम्बर 3 होइन, किनकि मोरङ जिल्ला त म मोरङ जिल्लामा जन्मेको सन्तान हो नि त।
आफ्नो जन्मथलो,
मोरङ जिल्ला होइन, सुन्नु न, जिल्ला त पुरै हाम्रै हो, मेरै हो।
विशेष गरी 3 नम्बरसँग।
तथापि म मोरङ 3 नम्बर क्षेत्रमा यहीँ पढेको, यहीँ बढेको, यहीँ हुर्केको, यहीँ जन्मेको, यहीँ म विराट चोक पढेको, यहीँ पथरीमा म माताहरूलाई हेराउन आइरहेको हुन्थेँ। यहीँका माताहरूले पनि हुन्थ्यो त भोलि पर्सि ठुलो मान्छे बन्छेस् भन्नुहुन्थ्यो। 4-5 क्लासमा पढ्दाखेरि मलाई थाहा छैन होइन, माता म यहीँनिर आएर यहीँ हुर्केर यहीँ जन्मेको मान्छे, म यहाँको माटोसँग यति परिचित छु र यहाँको आवश्यकतालाई सम्बोधन गर्ने एकमात्र सशक्त पात्र हुँ भन्ने मलाई लाग्छ। म दाबी गर्छु त्यो कुरामा।
तपाईँ राजनीति क्षेत्रमा आएर ठुलो मान्छे बन्ने अपेक्षा राख्नुहुन्छ कि कलाकारिता क्षेत्रबाट तपाईँ लेडिज सिङ्गमसम्म भइसकेको व्यक्तित्व?
एक्ज्याक्टली म अब के परिवर्तन गर्न चाहँदैछु भने राजनीतिमा महिलाहरू किस्तीमा दिएको उपहार र किस्तीमा दिएको पद भनेको समानुपातिक, त्यो त मलाई सुविधा थियो नि त योपल्ट पनि होइन। मेरो यो चुनौती र मेरो यो राजनैतिक मैदानमा यो खेलमा मेरो आगमनले म जस्ता लाखौँ युवतीहरूलाई ऊर्जा दिनुपर्छ। म जस्तो सानो फुच्चीहरू अहिले सानो नानीहरू रेखा थापा जस्तो टप हिरोइन बन्छु भन्नुहुन्छ, भोलि मैले यो देशको नेतृत्व गरिरहँदा ती नानीहरू ठुलो हुन्छ नि, होइन म रेखा थापा जस्तै देश बनाउने मान्छे बन्नुपर्छ भन्ने उनीहरूले सपना देख्नुपर्छ।
देश बनाउन भन्नुहोस्।
र हरेक छोरीहरूका लागि एउटा उदाहरण र हरेक छोरीहरूको आत्मजागरणका लागि पनि मैदानमा लड्नुपर्छ, सपना देख्नुपर्छ। हामीले पनि सक्छौँ। पुरुषले मात्रै गर्ने अथवा पुरुषको मात्रै काँधमा जिम्मेवारी हुनु हुँदैन। हामीले पुरुषलाई अब सघाउनुपर्छ, हामी समानान्तर हिसाबले अगाडि बढ्नुपर्छ र यो देश महिलाले पनि हाँक्न सक्छ, यो समाज महिलाले पनि हाँक्न सक्छ भन्ने प्रकारको सपना देखाउनको लागि पनि रेखा थापाको उम्मेदवारी हो यो।
देश बनाउन, देशलाई, जनतालाई, जनताको सपना पुरा गर्नको लागि स्वतन्त्र व्यक्ति हुनुपर्ने रहेछ है। अहिले त तपाईँ त राजनीतितिर ढल्केर आउनुभयो।
हो, म भन्छु स्वतन्त्र चाहिँ कस्तो रहेछ
तपाईँ स्वतन्त्र भएको भए पनि लेडिज सिङ्गमसम्म भइसकेको 200 वटा भन्दा बढी चाहिँ चलचित्रमा तपाईँले चाहिँ कलाकारिता क्षेत्र निर्देशक, तपाईँ निर्मातासम्म भइसकेको व्यक्तित्व राजनीतिमा प्रवेश गरेर गलत त गर्नु भएन।
होइन त, यस्तो एउटा कुरा भन्दैछु, होइन मैले गलत गरेको छैन, किनकि यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देशको जति इतिहास छ त्यति नै इतिहास राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, नम्बर 1।
भर्खरै मात्रै हामीले हेरिरहेका छौँ।
नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राष्ट्रवादी पार्टी हो, यो देशको हितको लागि कवच होइन।
भन्नु त सबैले भन्ने नै त्यसरी नै।
हामी पृथ्वीनारायण शाहको फोटोमा मालार्पण गर्छौँ, हामी मार्क्स, लेनिन, फलानु तिलानुलाई गर्दैनौँ। हाम्रो यो आफ्नै अर्ग्यानिक सिद्धान्तबाट चलेको पार्टी हो। यो जमिन मुनि राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ छ। यहाँ बुढा बुढा बुवा आमालाई पनि म देख्छु होइन, हामी त पहिलादेखि यो पार्टी, यो एउटा समग्रमा भन्दा यो राष्ट्रवादी पार्टी हो। राष्ट्रवादी सबै जनताहरू यो पार्टीमा एकीकृत हुन सक्नुहुन्छ। र एक दुईवटा भ्रम छ, त्यो म पछि चिरौँला होइन, जस्तो यो एनिवेज तन्त्रको पछाडि अहिले नजाउँ। हामी राष्ट्रवादी शक्ति हौँ। राष्ट्रवादी शक्तिलाई मलाई लाग्छ, म धेरै नेताहरूसँग भेट्दाखेरि तपाईँहरू बहुत राम्रो मार्गमा हुनुहुन्छ भन्नुहुन्छ, हामीलाई असाध्यै माया पनि गर्नुहुन्छ, यस्तो राष्ट्रवादी शक्ति देशमा चाहिन्छ भनेर भन्नुहुन्छ।
तपाईँ स्वतन्त्रको कुरा मैले
ओके, र मैले के भनेको भने स्वतन्त्रको चाहिँ के सवाल भने स्थानीय तहमा चाहिँ पर्फेक्ट ठिक हो। स्थानीय तहमा पार्टी हेर्दैनन् मान्छेहरूले, ल यो मेरो अङ्कल, मेरो मामा, मेरो यो यसले राम्रो काम गरिरहेछ, वर्षौँदेखि समाजसेवा गरिरहेछ भन्ने टाइपले स्थानीय तहमा नगरको उसमा सही हो। तर यो संसदीय चुनावमा चाहिँ संसद बन्नका लागि चाहिँ स्वतन्त्र पनि राम्रो होला, यसपालिको अभ्यासले देखाउला त्यो कुरा। तर मेरो विचारमा दलको विकल्प दलै हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ म यहाँबाट संसद भइरहँदा स्वतन्त्र भएर म सांसद भएँ भने मैले त्यो पोडियममा यहाँका जनताको आवाज टेबल ठुकेर भन्न पाउने टाइमै मिल्दैन मलाई। कसले गर्ने मलाई, कसले टाइम दिन्छ? एकजना होला स्वतन्त्र, मेरो दल त छैन, मेरो पार्टी त छैन। भनेपछि यदि म स्वतन्त्र भएँ भने मैले काम गरिनँ भने मलाई कारवाही कसले गर्ने? मेरो दल त हुँदैन, मेरो सङ्गठन त हुँदैन। अब म संसद भएर जे सुन्नु न, होइन, यहाँ 3 नम्बर क्षेत्रको मान्छेको कुरा गर्दाखेरि जस्तो म यहाँ संसद भएर गइरहँदाखेरि मैले काम गरिनँ भने त यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँ योद्धाहरू, हिरोहरू त ग्राउन्डमा हुनुहुन्छ नि त, उहाँहरूले मलाई गोली ठोक्दैनन्, मार्दैनन्।
जनताले फेरि गर्छ होला नि,
भनेपछि मलाई कारवाही गर्ने ठाउँहरू जनतालाई संस्था पनि हुनुपर्छ।
डराउने एउटा संस्था पनि हुनु पर्यो पछाडिपट्टि र ब्याकफोर्समा केही न केही अब केही डराउने अवस्था भयो भने मात्रै हुन्छ भन्न खोज्नु भएको तपाईँले।
हो, र मैले हो मैले त्यो भन्न खोजेको। र स्वतन्त्रहरूलाई पनि मेरो शुभकामना यस कारणले छ कि तपाईँहरू एकदम वर्षौँपछि, धेरै वर्षपछि हिम्मत गरेर युवा जोस र युवा जाँगर अहिले मैदानमा उत्रिएको छ। म त के भन्छु भने हरेक युवालाई निराश नबनाउनु होला, हरेक जनतालाई यो आह्वान गर्न चाहन्छु। किनभने हामी भन्छौँ सतीले सरापेको देश यस्तो नहोस् कि अर्को कालखण्डमा युवाले सरापेको देश नबनोस्। अहिले युवा हिम्मत गरेर जोस जाँगरका साथ, मेरो पनि हिम्मत, हामी सबै युवाहरू हिम्मत गरेर आएका छौँ। यस्तो नबनाइदिनुहोस् कि युवाहरू निराश बनेर फेरि यो देश चाहिँ तिनै पुराना, तिनै देश बेच्ने अथवा जनताको मत बेच्ने मान्छेहरूको हातमा नपरोस्। र युवा शक्ति त्यो संसद भवनभित्र 50% मात्रै भयो भने कुनै पनि विदेशी शक्तिले हाम्रो देशलाई गिद्धे दृष्टि लाउने हिम्मतै गर्दैन। यो मेरो रिटर्न ग्यारेन्टी हो।
भ्रष्टाचार गऱ्यो भने मेरो आमाको रगत खाए बराबर हुन्छ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेका तपाईँको नेता अध्यक्ष राजेन्द्र लिङ्गदेनको पार्टीमा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर।
यस्ता शब्दहरूसँग तपाईँ कतिको परिचित हुनुहुन्छ र तपाईँको विचार के हुनसक्छ?
होइन, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर मान्छेले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्नुभयो होला। आमा भनेको नेपाल आमा पनि हो, आमा भनेको मेरी आमा पनि हो। म उहाँको यो शब्दप्रति नेपाली जनताले जुन प्रकारको विश्वास, जुन प्रकारको यही शब्दलाई उत्साहपूर्वक अनुसरण गर्नुभएको छ, मैले पनि यसरी नै बुझेको छु। र वास्तवमै भन्यो भने भ्रष्टाचार गर्ने मान्छे त अपराधी हो नि त। मैले भन्न खोजेको म तपाईँहरूको भावना बेचेर कसरी भ्रष्टाचारी बन्न सक्छु भने क्या
यो देश दलदलमा फँसेको अवस्था यही हो, यसबाट उकास्नको लागि तपाईँको पनि उम्मेदवारी एउटा चाहिँ हो भन्न खोज्नु भयो तपाईँले।
हो नि। यो देशमा, देश त छँदैछ, मेरो क्षेत्रबाट यो उन्मुक्ति दिन चाहन्छु के म।
तपाईँको क्षेत्रमा एकदमै हेभी वेट भनेर भनिन्छ, निकै धराधरा आफ्नो पाखुरा जिउबल मात्र होइन, उसको आफ्नो हरेक कुरामा दह्रो खालका नेताहरू लागेका छन्। तपाईँ आफ्नो चलचित्र क्षेत्रमा लाग्नको लागि, फेरि तपाईँको अभिनय भूमिकामा लाग्नको लागि तपाईँले 20 किलो वेट घटाएर अहिले जुन यो अवस्था हुनुहुन्छ, तपाईँको वेटले थाम्छ?
थाम्छ नि, मेरो भित्र आत्मीय वेट यति छ कि एउटा धरती माता त हो नि त म धरती माता होइन, महिला आमा, हाम्री आमा धरती माता होइन, म त माता हो, म त साक्षात देवीको रूप हो। जब जब अन्याय र अत्याचार पर्छ, तपाईँ अहिले विजय दशमी मनाउने, हामी यो सोह्रसरामा छौँ, हामी विजय दशमी मनाउने तर्खरमा छौँ। नवदुर्गाको पूजा हुन्छ, नवदुर्गाको पूजा गर्ने सम्पूर्ण मेरो आफन्तहरूलाई म प्रश्न गर्न चाहन्छु, किन दुर्गाको पूजा गर्ने? उसले विजय प्राप्त गरी महिषासुर त्यो राक्षसहरूमाथि वध गरेको कारण म वध गर्न आएको।
को वध गर्न सक्यो।
मलाई मान्नुहोस्, त्यो नै देवी दुर्गा माताले एउटा दूतको रूपमा मलाई पठाएको भन्ने ठान्नुहोस्। किनभने यो हाम्रो क्षेत्र दलदलमा फसिसक्यो, माफियागिरीबाट मुक्त गराउनु छ मलाई, र यहाँका जनताको चित्तबाट आत्माबाट मलाई आह्वान भएको छ। यो माटोले मलाई त्यसै बोलाएको होइन दाइ, केही न केही कारण छ। र यहाँका जनताहरूले मलाई जहाँसम्म लाग्छ यो चिज बुझिसक्नु भएको छ, मैले खासै बुझाउनु पर्छ जस्तो पनि मलाई लाग्दैन कि हाम्रो क्षेत्र 3 नम्बर क्षेत्रका जनताहरू चाहिँ भ्रष्टाचारलाई सपोर्ट गर्ने, माफियागिरी गर्नका लागि भनौँ न सर्टिफिकेट दिने हात बन्दैन। यहाँका जनताहरू सचेत छन्। यहाँका जनताहरूले भ्रष्टाचारी र माफियागिरी गर्नका लागि अनुमति लिने मत दिन्छ जस्तो मलाई लाग्दैन, किनभने विश्वमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै बदनाम हुन्छ कि फेरि होइन।
भनेपछि
किन बदनाम हुन्छ भने हेर्छ नि त मान्छेले त, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहेको हुन्छ कहाँ को क्षेत्रमा को जितिरहेछ। मानिलिउँ हामीले ट्याग लगाएको अथवा हामी जनताहरूले जुन प्रकारको आक्रोश छ ती व्यक्तिहरूप्रति, उहाँहरूलाई नै जिताएको खण्डमा के हुन्छ भने यहाँ 3 नम्बर क्षेत्रका जनताहरू चाहिँ भ्रष्टाचारी सपोर्टर हो, यिनीहरू माफियागिरीमा संलग्न हुने मान्छेहरूलाई दिने सपोर्टर हो भने त्यो हात अपराधी हुनबाट मुक्त हुनका लागि पनि मलाई जहाँसम्म लाग्छ उहाँहरू सचेतन हुन्छ।
सुनिल शर्मा, भानुभक्त ढकाल जस्तो जसले दुई पटक विभिन्न मन्त्रालयहरू सम्हालेर आएको व्यक्तित्व, जसलाई कि यहाँ वाइवाई गरिरहेको छ, यो कसले गर्यो भानुभक्त ढकालले, ऊ कसले गर्यो सुनिल शर्माले जस्तो भन्दा रेखा थापाले के गरेको छ भनेर भोट दिने तपाईँलाई भन्नु खोजेँ मैले, तपाईँको आफ्नो कुराबाट।
त्यही यस्तो यस्तो होइन, एउटा सुन्नु न, एउटा कुरा चुनावी रणनीतिमुखी भएर त्यो मत प्राप्त गर्नका लागि आँखामा हालेको छारोलाई विश्वास गर्ने र ठिक छ नि त। मेरो सिनियर दाईहरू हो उहाँहरू, मेरो प्रश्न, म यो उहाँको जनता पनि हो, म यो ठाउँको नागरिक भएको हिसाबले मलाई एउटा कुरा भनिदिनुहोस्, मेरो 3 नम्बर क्षेत्रका मेरो आफन्तहरू बिरामी हुँदा विराटनगर किन जानु पर्यो हस्पिटलको लागि? मेरो क्षेत्रमा यत्रो वर्षमा एउटा हस्पिटल किन बनेन? Point to be noted. र अर्को कुरा, ल मानिलिउँ जाँच्दै हिँड्ने अथवा क्याम्प चलाउने, त्यो क्याम्प चलाएर बिरामी सशक्त एकदम आशक्त बिरामीलाई चाहिँ फेरि हस्पिटलमा बोलाएर यति लामो बिल बनाइदिने, त्यही हो व्यापार। यो त आँखामा छारो हानेको होइन। र म उहाँहरूको कामप्रति केही विकास गर्न खोज्नु भएको थियो होला, गरिरहनु भएको छ होला, तर म असाध्यै सम्मान गर्छु। मेरो दाईहरूसँग प्रतिस्पर्धा होइन दाई, म दुवै दाईहरूलाई अत्यन्तै सम्मान गर्छु। म मेरो दाईहरूसँग त आशीर्वाद लिन आएको, दुवै दाईलाई मलाई यो दीपावलीको भाइटिका आउँदैछ, मलाई भाइटिकाको उपहार स्वरूप छोडिदिनुहोस् यो क्षेत्र, म सम्हाल्छु यो क्षेत्र। म दाईहरूलाई
गठबन्धन त हुने कुरा छ नि त, छोडिदिने भन्दा पनि भानुभक्त ढकालजीसँग त गठबन्धन भएर तपाईँलाई चाहिँ सायदै के तपाईँ उतातिर हाँपिने हो कि उहाँ चाहिँ तपाईँतिर हाँपिने हो अवस्था पनि आएको छ।
होइन यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, सुन्नु न, यस्तो हुन्छ दाई, मलाई यो
चाहिँ मोरङ क्षेत्र नम्बर 6 र मोरङ क्षेत्र नम्बर 3 मा एमाले र राप्रपाको कम्बिनेसन गर्दाखेरि तपाईँले 6 नम्बरतिर पठाउने कुराहरू पनि भइरह्यो।
कुरा कस्तो होइन, म मेरो क्षेत्र 3 नम्बर हो, म कसरी 6 नम्बरमा जान्छु भने म यहीँ पढेको, मलाई यो माटो होइन, म त्यो कुरामा निश्चिन्त हुनुहोस्, म 3 नम्बर क्षेत्र छोड्दिनँ, यो मेरो क्षेत्र हो।
गठबन्धनको कारणले गर्दाखेरि
मैले गर्नुपर्ने सेवा यही ठाउँमा छ, म जन्मिएको ठाउँमा मैले पहिला मेरो माटोको सेवा गर्नु छ, किनभने म त यहाँ परिचित छु नि त। हुन त मोरङ जिल्ला नै मेरो हो, तथापि म परिचित त यो माटोसँग भएँ नि त। मैले त पे ब्याक त यो ठाउँलाई गर्नुपर्ने छ नि त, बुझ्नुभयो?
केन्द्रीय स्तरबाट दबाब छैन तपाईँलाई?
र अर्को कुरा मलाई किन दबाब हुन्छ भने दाइ कस्तो कुरा गर्नुहुन्छ मेरो। र अर्को कुरा, जो क्यान्डिडेट हुनुहुन्छ भानुभक्त दाई, I respect him a lot, तर म दाईलाई म उहाँको आफ्नै भोटर भएको कारणले अथवा उहाँको म यो ठाउँको उहाँको जनता भएको कारणले I want to ask him कि दाई कुन मुख लिएर आउने त? दाईलाई त एकदम मतलब यहाँका जनताहरू त नराम्रो भनिरहेछ। दाई यदि इमान्दार हो भने तपाईँले 5 वर्षमा नगरेको, 5 वर्षमा जनतालाई बाचा गरेको, 5 वर्षमा जुन सुकुम्बासी समस्या र घरको हाइवेमा जुन ऐलानी जग्गा छ, मेरो घर पनि ऐलानी जग्गामा छ, तपाईँले धनी पूर्जा प्राप्त गराइदिनु भयो। म जस्ता भनौँ न धनी पूर्जाविहीन कति घरहरू छन् त्यहाँ, सुकुम्बासी समस्याको समाधान गर्नुभयो। दाइ कुन मुख लिएर आउने? अब परम्परागत राजनीति गर्न छोडौँ न, अब युवालाई छोडिदिनुहोस् भन्न चाहन्छु कि। अब त्यो मुख लिएर के मै प्रश्न गर्छु नि, यो ठाउँको नागरिक भएको हिसाबले म दाइलाई म आफै फ्रन्टमा उभिएर why you are coming back, लाज लाग्दैन भनेर त म सोध्छु नि।
के भन्नुभयो? ओली बाससँग जानुभयो नि भेट गर्नलाई?
ओलीबाको मलाई आशीर्वाद छ। ओलीबाले तिमी जस्तो एउटा हिम्मतवाली आँटिली केटी यो होइन होइन त्यतितिर कुरा भएको छैन दाइ।
म भानुभक्तलाई निकालिदिन्छु, तिमी त्यहाँनिर उ गर भनेर भन्नु भएन।
र म चाहिँ एउटा कुरा कसैसँग दाइ एउटा स्पष्ट के हुनु पर्यो भने यहाँका मान्छेहरूलाई पनि म मेरो दाजुभाइ दिदीबहिनी आमा बुवालाई पनि के भन्छु नि, म कसैसँग प्रतिस्पर्धा गर्न आएको होइन। यो विकृति, परम्परागत राजनीति, राजनीति व्यापारीकरण र राजनीतिले गरिब जनतालाई, निमुखा जनतालाई, सुकुम्बासी जनतालाई, किसानलाई, मजदुरलाई राजनीति केन्द्रबिन्दुमा हुनुपर्थ्यो र सेवामुखी हुनुपर्थ्यो। त्योभन्दा हटेर व्यापारीकरण भएका कारणले त्यसको अन्त्य गर्नका लागि पनि म चुनौती दिन आएको र यहाँका जनताहरूले मलाई साथ दिनु भएन भने नि अबको 20, 25, 30 वर्षसम्म पस्ताउनु हुनेछ, यो लेखेर राख्नुहोस् तपाईँ।
टु the point भनिदिनुहोस्, तपाईँलाई मोरङ क्षेत्र नम्बर 3 का जनताले किन भोट दिने?
हजुर, हिजो जसरी अन्य क्यान्डिडेटहरूलाई, अन्य उम्मेदवारहरूलाई भोट दिनुभयो त्यसरी भोट नदिने रेखा थापा, त्यो सपना देखाएर गलत साबित भएको छ। रेखा थापा एउटा इमान्दार, मेरो हिजोको पृष्ठभूमिले, हिजोको म यही ठाउँको मान्छे भएर मात्र दिने भन्ने कुरा होइन क्या। मेरो हिजोको पृष्ठभूमिले के प्रमाण गरेको छ भने यसले जिम्मेवारी पायो भने प्रमाणित गरेर देखाउँछ भन्ने त उहाँहरूलाई थाहा छ। र एउटा स्वच्छ इमान्दार र म नन टेस्टेड क्यान्डिडेट हो। म कुनै भ्रष्टाचार गरेको, कुनै मान्छेलाई मूर्ख बनाएको अथवा चाहिँ व्यापार गर्ने अथवा म व्यापारी केही पनि होइन। म यो देश, यहाँका जनता, नेपाली सम्पूर्ण मानिसहरू आफ्नो देशमा स्वरोजगार भएर इमान्दारपूर्वक बाँच्नुपर्ने अधिकार प्राप्त गराउने एउटा आवाज भएर आएको छु। म हरेकको आवाज बन्न सक्छु, हरेकको दुःखलाई म सिंहदरबारमा गएर टेबल ठोक्न सक्छु, म लडाइँ लड्न सक्छु, म त्यहाँ गएर आन्दोलन गर्न सक्छु, चाहे त्यो सुकुम्बासीको समस्यालाई लिएर होस्, चाहे कुनै पनि समस्यालाई लिएर होस्, म उहाँहरूको सशक्त एउटा आवाज हुँ। त्यो आवाज चाहिँ हाम्रो त्यहाँ पुग्छ भन्ने हिसाबले उहाँहरूले मलाई मतदान दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र अर्को कुरा योजना, तेरो भिजन, हिजो पनि भिजन त हेरेको हो नि त। यो भिजन सिजनको पछाडि नलाग्ने, विकासको पछाडि लाग्ने, यसले के गर्न सक्छ, यसको हिम्मत कति छ, यसको पृष्ठभूमि के हो त्यो हेर्ने। र योजना मैले घोषणापत्रमा म ल्याइ नै हाल्छु। र अझ म मेरो आमसभा, मेरो कोणसभा त बाँकी नै छ। अहिले म यति मात्रै भन्छु, रेखा थापा हरेक नेपाली जनताको सिङ्गो राष्ट्रकै एउटा छोरी हो र 3 नम्बर क्षेत्रमा मेरो अधिकार छ र हरेक आत्मामा एउटा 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 विद्रोह छ, मैले बुझेको छु। त्यो विद्रोहको आवाज बन्न आएकी छु रेखा थापा। मलाई किन, के कारणले, कसो कारणले आफैले मनन गरेर उहाँले बुझ्नुहुन्छ र भोलि मैले के के गर्न सक्छु, म के गर्छु, यो ठाउँको लागि कसो गर्छु, मेरो योजना के छ, मेरो प्रतिबद्धता के हुन्छ, म भोलिको दिनमा भन्छु। अहिले चाहिँ ढिलो हुन्छ होला दाइ।
समस्या तपाईँले के के पाउनुभयो? विशेष गरेर समस्या तपाईँले सुकुम्बासी समस्याको बारेमा कुरा कोट्याइरहँदाखेरि यो सुकुम्बासी समस्याको नाराले त धेरैले भोट लडे के, तर निकास पाइरहेको छैनन्।
समस्या त भूमि, त्यही त म लड्दिनँ, म सुकुम्बासीको आवाज बन्न आएको। एक्ज्याक्टली दाइ, म यहीँ छुट्याउँछु दाइ, I'm so sorry, next time हामी लिन्छौँ। एउटा कुरा चाहिँ म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सुकुम्बासी समस्यालाई कुनै पनि दिन चुनावी माहौल बाहेक संसद भवनभित्र स्ट्रङली आवाज उठाएको देख्नुभयो तपाईँको क्यान्डिडेटले? देख्नु भएको छैन। म सुकुम्बासी साथीभाइहरूलाई यो भन्न सोध्न चाहन्छु, त्यो ठाउँमा गएर विद्रोह गरेर तपाईँहरूको आवाज बुलन्द बनाए त त्यता लडाइँ लड्न सकिन्छ, यो भएन भने आन्दोलन हुन्छ भनेर भन्न सकिन्छ। आन्दोलन गर्ने फुर्सद छ त व्यापारीहरूलाई?
जनताको साथमा जान सकेन भन्ने कुरो होइन।
होइन, आन्दोलन गर्ने फुर्सदै हुँदैन नि, किनकि यो माटोको मान्छेलाई पो माटोको माया हुन्छ त। अब अर्को कुरा चाहिँ के हो भने, मैले यसो भनिरहँदा सायद म क्षुद्र सुनिउँला, तर मैले यो भन्नै पर्छ, आफ्नो क्षेत्रको जनप्रतिनिधि आफ्नै क्षेत्रमा हुर्किएको हुनुपर्छ। किन उसलाई अनि मात्रै उसलाई जिम्मेवारी र एउटा गर्नुपर्छ भन्ने एउटा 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 भनौँ न एकदम स्ट्रङली के भन्छ जिम्मेवारी नै भनौँ होइन, एकदमै जिम्मेवारी बोध गर्न सक्छ। तर बाहिरबाट आएको मान्छेहरूले चाहिँ के गर्छ भने त्यति धेरै अर्थपूर्ण हिसाबले र जिम्मेवारीपूर्वक त्यो चिजलाई निर्वाह नगर्न सक्छ र त्यो गरेको पनि पाइँदैन, देखिन्न। र यो मेरो एउटा अन्तिममा चाहिँ के भन्छु भने आफ्नो क्षेत्रको भोलि म उठिरहँदा, म जितिरहँदा भोलि 5 वर्ष पछाडि यहीँको स्थानीय नेता जोसुकै होस्, जुनसुकै पार्टीको होस्, उसले उम्मेदवारी दिन पायो नि त। यो जुन सिन्डिकेट छ नि राजनीतिमा, तल ग्राउन्डमा चाहिँ एउटा कार्यकर्ताले ग्राउन्ड बनाइदिने, अनि जब चुनाव आउँछ, सङ्घीय चुनाव या स्थानीय चुनाव आउँछ, अनि कहाँ कहाँबाट माथिबाट केन्द्रबाट निर्णय भएर यो ठाउँमा तँ जा, यो ठाउँमा तँ जा, अलिकति पनि लाज लाग्दैन?
हो, सिन्डिकेट प्रणाली तोडिनुपर्छ, तोड्नुपर्छ।
त्यो परम्परा अन्त्य हुनुपर्छ। अब यो रेखा थापा यो तोड्नुपर्छ र यहाँका जनताले तोड्नुपर्छ। भोलिको दिनमा चाहे राप्रपाबाट होस्, चाहे कङ्ग्रेसबाट होस्, चाहे एमालेको साथीहरू जो पनि हुनुहुन्छ, भोलि यही क्षेत्रको कोही पनि म उठ्छु अब यहाँ केन्द्रबाट हामीले ग्राउन्ड बनाएर हामी बाहिरी मान्छे आउन दिँदैनौँ, पर्यटक मान्छे हामी आउन दिँदैनौँ, हामी स्थानीय नेता जोसुकै होस् ऊ उठ्नुपर्छ भन्ने अभियानमा मेरो पनि साथ रहनेछ, चाहे एमालेको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, म पनि साथ दिन्छु।
हतारिँदै हुनुहुन्छ। म अन्त्यमा एउटै प्रश्न सोध्छु, अबको 5 वर्षपछि यो निर्वाचनको समाप्ति सँगसँगै अबको 5 वर्षपछि यदि तपाईँले जितेर जानुभयो भने मोरङ क्षेत्र नम्बर 3 का जनताले यो क्षेत्र आफ्नो क्षेत्रलाई कस्तो अवस्थामा पाउनेछन्, यही कुरा सँगसँगै म तपाईँसँग बिदा माग्छु।
हजुर, ओके, यो क्षेत्रका मानिसहरूले मेरो योजनाभित्र पहिलो मेरो प्रायोरिटीमा हस्पिटल छ दाइ, किनभने मैले मेरी आमा बिरामी हुँदा विराटनगर पुग्नुपर्छ क्या दाइ। विराटनगरको व्यापारीहरूले जो चुनाव लड्न खोज्दैछन् मेरो क्षेत्रमा किन हस्पिटल नबनाएको पहिले, किन क्याम्प चलाउँदै हिँड्नु पर्थ्यो र? साँच्चै नै भावना, जनताको सेवा गर्ने भावना थियो भने त यहाँ हस्पिटल हुनु पर्दैन थियो। यहाँका कति प्रतिशत छोरीहरूले स्कलरसिप पाएको छन् उहाँको कलेजमा, प्लिज आस्क देम, होइन? र अर्को कुरा, मेरो हस्पिटल मेरो प्रायोरिटीमा छ। स्कुल अझ गुणस्तरीय कसरी बनाउन सकिन्छ र समानान्तर हिसाबले प्राइभेट स्कुल जस्तै सरकारी तहको स्कुललाई पनि अझ हामीले सशक्त ढङ्गले कसरी समानान्तर र त्यो बच्ची एउटा सरकारी स्कुलमा पढिरहेको छात्रहरूले प्राइभेट स्कुल पढ्ने विद्यार्थीलाई देखेर हिंताबोध नहोस्, बराबरी लेभलको शिक्षा प्रदान गर्ने मसँग योजना छ। यहाँका कैयौँ चिजहरू मैले भत्किएका चिजहरू मैले बनाउनु छ। सबैभन्दा म एउटा मात्रै पोइन्ट के भन्छु भने सबैभन्दा इम्पोर्टेन्टली म 5 नम्बर जस्तो मैले जितिरहँदा 5 वर्ष पछाडि यहाँको जनताहरूलाई होइन रेखालाई सर्वसम्मत विजय गरेर पठाइदिउँ भन्ने आवाज उठेन भने म जीवनभर राजनीति नै गर्दिनँ। यति मेरो प्रतिबद्धता हो।
हो, यो अन्तिममा प्रतिबद्धता तपाईँको एकदमै मैले लिन खोजेँ, किनभने पछि पनि उनीहरू जनताहरूलाई चाहिँ एउटा साधन हुन्छ, साध्य हुन्छ, उनीहरूले तपाईँलाई बुझ्ने हुन्छ र फेरि तपाईँ फर्केर आउनुभयो भने फेरि तपाईँको
हजुर हजुर। र अर्को कुरा, म चुनाव लडिरहनै पर्दैन, म यति त ग्यारेन्टी दिन सक्छु, म जितेर गइसकेपछि 3 नम्बर क्षेत्रको जनताले चाहिँ छोड्दै कोही कम्पिटिसनमा नआऊ, रेखा सर्वसम्मत भई भन्ने वातावरण बनाउँछु र यो हाम्रो उदाहरण देशव्यापी रूपमा हुनेछ। र अर्को कुरा, 3 नम्बर क्षेत्रको यस्तो काम गरिन्छ कि हाम्रो देशभरिकै प्रतिनिधिहरूले, संसदहरूले चाहिँ 3 नम्बर क्षेत्रमा गएर हेर्नुपर्छ है, उदाहरण चाहिँ त्यहाँ हुँदो रहेछ भनेर आएर सिक्ने बनाउँछु म अरूलाई पनि।
भनेपछि तपाईँको अब कलाकारिता क्षेत्रबाट राजनीति एकदम पूर्ण रूपमा राजनीतिमा तपाईँ उभिसक्नुभयो।
हजुर
यही कुरा चाहिँ मैले अब अघि अन्तिम भनेको थिएँ, तर तथापि पनि मलाई यो तपाईँको कुरा सँगसँगै सोध्न मन लाग्यो कि प्रतिबद्धता एकदमै राजनीतिमा पुरै प्रखर तरिकाले व्यक्त गरिदिनु भयो, त्यसै कारणले।
हजुर, फिल्म चाहिँ अनि फिल्म मेरो बन्छ, मेरो त चिनारी, मेरो पहिचान नै चलचित्र क्षेत्र भएका कारण फिल्म मेरो बन्छ।
हजुर,
मैले खेलिरहेको ठाउँमा मेरै क्षेत्रका बहिनीहरू प्रतिनिधि गरिरहेका हुन्छन्, यही देशभरि नै जो जसलाई चलचित्रमा इन्ट्रेस्ट छ उहाँहरूले काम गरिरहेका हुन्छन्। रेखा फिल्म्स नेपाली जनताको फिल्म्स हो, रेखा फिल्म्स रेखा थापाको होइन, रेखा फिल्म्स यहाँका सबै मानिसहरूको हो। र जसलाई कलाकार बन्न मन लाग्छ, जसलाई जे बन्न मन लाग्छ, रेखा फिल्म्स उहाँहरूको लागि सधैँभरि रहिरहन्छ र बनाइरहन्छ।
आफू राजनीतिमा देश सेवा गरिरहन्छु, देश सेवा गरिरहन्छु, जनता सेवा गरिरहन्छु।
भए पनि त्यो रेखा फिल्म्स त एउटाले होइन ह्यान्डओभर त लिनु पऱ्यो नि त, अर्को रेखा थापा त जन्मिनु पऱ्यो नि त दाइ।
धन्यवाद, तपाईँको एकदमै अमूल्य समय हामीले लिएका छौँ।
हस्, Thank you दाइ,
तपाईँको उपस्थिति र तपाईँको विचारप्रति आभार व्यक्त गर्दछ यो फटाफट न्युज टिम।
thank you दाइ।
अहिलेको
र दाइ मलाई तपाईँको आशीर्वाद चाहिन्छ, मलाई विश्वास छ तपाईँहरू पनि परिवर्तनको पक्षधरै हुनुहुन्छ होला, चाहे जुनसुकै झन्डा मुनि भए पनि योपल्ट चाहिँ हामी देशको झन्डा उचाल्ने पालो छ दाइ।
उचाल्ने पालो छ, बाजी मार्नु होला,
र यो भयो भने तपाईँ हामी सबैको कल्याण हुन्छ, देशको कल्याण हुन्छ र जनताको कल्याण हुन्छ।
बाजी मार्नु होला।
Thank you दाइ, thank you दाइ, thank you दाइ।
एकदमै तपाईँलाई शुभकामना, अग्रिम शुभकामना विजयको। दर्शकवृन्द, यस्तै यस्तै जिज्ञासा र कुराकानी सँगसँगै एकदमै आजको छोटो समयमा बसेर गरिएको यो रेखा थापा लेडिज सिंघमसँग गरिएको कुराकानीबाट पनि म बिदा चाहन्छु र आजको बसाइ जस्तै जस्तै फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग आउने बाचाका साथ पुनः आजका अतिथिलाई धन्यवाद भन्दै भन्दै म पनि बिदा चाहन्छु। हस्।